नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग सजिलो chicken fried rice recipe share गर्न गइरहेको छु। यो बनाउन एकदमै सजिलो छ र खाँदाखेरि एकदमै मिठो हुन्छ। चिकन फ्राइड राइस बनाउनको लागि सबैभन्दा पहिला मैले प्यान बसालेँ। अब यसमा तेल राख्नुपर्छ। यदि यहाँहरूसँग उपलब्ध छ भने सेसमी ओइल युज गर्नुहोला, छैन भने जुनसुकै ओइल युज गर्नुभए पनि हुन्छ। अब यसमा यो मसिनो पारेर काटेको लसुन राख्ने, त्यस्तै यो प्याज पनि राख्ने। अब यसलाई 1 मिनेटसम्म फ्राई गर्नुपर्छ। त्यसपछि मैले लिएको छु यो बोनलेस चिकन। यसलाई चाहिँ मैले यसरी मसिनो पारेर काटेर लिएको छु। अब यो चिकन नपाकुन्जेल पकाउनुपर्छ। चिकन लगभग पाकिसकेको छ। अब यसमा यो मसिनो पारेर काटेको गाजर पनि राख्ने। अब यो गाजरलाई पनि एकैछिन पकाउनुपर्छ। गाजर पनि लगभग पाकिसकेको छ। अब यसमा थोरै नुन र मरिचको धुलो राख्नुपर्छ। अब यसलाई मिक्स गरिसकेपछि मैले यो मसिनो पारेर काटेको क्याप्सिकम पनि राखेँ। अब यो क्याप्सिकमलाई आधा मिनट जति पकाउनुपर्छ। यो क्याप्सिकम पाक्दै गर्दा मैले एउटा बाउलमा अन्डा राखेँ। मैले चाहिँ दुईटा अन्डा लिएको छु। अब यसमा नुन स्वादअनुसार राख्ने, त्यस्तै मैले मरिचको धुलो पनि राखेँ। अब यसलाई चाहिँ राम्रोसँग फिट्नुपर्छ। अब यो चिकनलाई यसरी साइड लगाउने र अब यो साइडमा चाहिँ मैले यो अन्डा राखेँ। अब यो अन्डालाई पनि राम्रोसँग मिक्स गर्ने साइडबाट। अन्डा पनि रेडी भइसकेको छ। त्यसपछि मैले राखेँ 2 चम्चा सोया सस अनि 1 चम्चा रेड चिल्ली सस। यो अन्डामा चाहिँ सोया ससको कलर नलागोस् भनेर मैले चाहिँ यसलाई साइडबाटै मिक्स गरेँ। त्यसपछि मैले यो कुक्ड राइस लिएको छु। अब यो राइस पनि यसैमा राख्ने। फ्रेस राइसको भन्दा लेफ्ट ओभर राइसको चाहिँ फ्राइड राइस राम्रो बन्छ। अब यसलाई राम्रोसँग मिक्स गर्ने। अब यत्तिको मिक्स भइसकेपछि मैले यसमा मसिनो पारेर काटेको हरियो प्याज पनि राखेँ। अब हाम्रो यो चिकन फ्राइड राइस चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो चिकन फ्राइड राइसको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. Bye bye.